दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेरिरहनु भएको छ मेरो पेन.कम, त्यसै गरी ऐना पार्टी अनलाइन टिभी। र आज म छु तपाईँको बिचमा दिपेन्द्र। मसँग कुराकानी गर्नको लागि महोत्तरीबाट काठमाडौँ आउनुभएको, तर लकडाउनले गर्दा काठमाडौँमै बसाइछ उहाँको। अहिले शिक्षक हुनुहुन्छ, राजनीतिक विषयमा उहाँ एकदमै कौतूहल भएर चाहिँ राजनीतिलाई हेर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। विजय सर हुनुहुन्छ, उहाँसँग हामी आजको कुराकानीलाई तपाईँ माझ राख्न चाहन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजय सर, तपाईँलाई स्वागत छ।
धन्यवाद अनि नमस्कार हाम्रो श्रोता र दर्शक बन्धुहरूमा। म विजयको तर्फबाट, विजय महासेठ मेरो नाम हो। अनि अहिलेको जुन समसामयिक घटना जुन चलिरहेछ उहाँ बारेमा, उहाँले मतलब त्यस बारेमा हाम्रा के अरे पत्रकार महोदयको जिज्ञासा छ, त्यस बारेमा मैले बुझेअनुसार म आफ्नो विश्लेषण गर्छु। मेरो धेरै ठुलो राजनीतिक अनुभव नभए पनि अहिलेसम्मको जुन परम्परा नेपालमा चलिआयो त्यस हिसाबले मात्रै म त्यो अनुभवको आधारमा मात्रै म विश्लेषण गर्न खोजेको हो। हुन त म राजनीतिको रमा पनि बढी धेरै के अरे लागेको होइन, तर 36 सालको खास गरी जतिखेर हामी विद्यार्थी थियौँ, 36 सालको जन्मसङ्ग्रहदेखि अलिअलि अलिअलि हामी राजनीतितिर चासो मतलब जानकारीको हिसाबले चासो राख्न थालियो। 36 सालको जन्मसङ्ग्रह पछि के के भयो त्यो कुरासित अब छोडिदिउँ। अब 46 सालपछि हामी सुरु गरौँ। 46 सालको आन्दोलन पश्चात जुन नेपालमा राजनीतिक परिवर्तन भयो, त्यस राजनीतिक परिवर्तन पश्चात भनिन्छ कि प्रजातन्त्रको पुनर्बहाली भयो। प्रजातन्त्र आइसकेपछि 47मा संविधान भयो, आयो, संवैधानिक राजतन्त्र एवं प्रजातन्त्र, संसदीय व्यवस्थाको प्रजातन्त्र आयो, जसमा 48को चुनावमा गिरिजा बाबु को नेतृत्वमा नेपाली काङ्ग्रेस बहुमतमा सत्तामा आयो। उहाँ 3 साल नपुग्दै आफ्नो सरकार, बहुमतको सरकारलाई खसाल्नुभयो। किन खसाल्नुभयो भने कि उहाँको एउटा विधेयक पास हुन सकेन संसदमा र उहाँ त्यो बेलामा मलाई याद छ 36 र 74 भनेर त्यो नेपाली काङ्ग्रेस दुई भागमा टुक्रियो। त्यो बेलाको जगन्नाथ आचार्य सायद थियो त्यो बेलाको संसदमा वा अरू को को थिए, ती सबै मिलेर गिरिजा बाबुको विरुद्ध खडा भएर त्यो बिललाई पास हुन दिएन। नतिजा के भयो, गिरिजा बाबु आवेगमा आएर संसदको विघटन गराउनु भयो र मध्यावधि चुनाव गराइयो। मध्यावधि चुनाव पश्चात कहिले पनि नेपाली काङ्ग्रेस बहुमतमा आउन सकेन। अहिलेको घटनाक्रमलाई म त्यहीँबाट जोड्दै आउँछु। अहिलेको घटनाक्रममा त्यहीँबाट किन जोड्न खोज्छु भने कि 52 साल 51 सालको हङ पार्लियामेन्ट पछि पहिलाचोटि जुन सरकार बन्यो त्यो सरकार पहिलो कम्युनिस्टिक सरकार थियो, जुन कम्युनिस्ट मनमोहन अधिकारीको नेतृत्वमा बन्यो र 52 सालमा वर्तमान राजनीतिका केन्द्रबिन्दु मध्ये एउटा प्रचण्डले जनयुद्धको घोषणा गर्नुभयो र मलाई लाग्छ कि अस्थिरताको सुरुवात नेपाली राजनीतिको स्थिरत्वमा असिलेसन ल्याउने काम, यो असिलेसन भनेको साइन्टिफिक नाम हो, अस्थिरता भनौँ, अस्थिरता ल्याउने काम त्यहीँबाट सुरु भएछ र त्यहाँबाट सुरु हुँदै यो 62सम्म चल्यो। 62 भन्दा केही अघि के भयो कि तत्कालीन राजा वीरेन्द्रको हत्या गरियो र हत्या पश्चात धेरै पत्र पत्रिका र मिडियाबाट के पढ्न पाइयो भने कि 47को संविधानलाई अक्षरशः पालन गर्ने कोही थियो भने त्यो एक मात्र राजा वीरेन्द्र थियो। त्यो भन्न, सुन्न वा पढ्न मौका हामीले पायौँ। त्यसपछि सत्ताको उत्तराधिकारीको रूपमा ज्ञानेन्द्र आए। ज्ञानेन्द्र अति महत्वाकांक्षी राजाको रूपमा आए। अनि हुन त यो पनि भनिन्छ कि माओवादीलाई उक्साउने काम पर्दाको पछाडिबाट राजदरबारकै भित्रबाट भएको हो, भाइ भरदारहरूबाट भएको हो र भाइ भरदारहरूमा राजाका अन्य अधिराजकुमारहरूलाई भनिन्थ्यो। भाइ भरदारमा त्यतिखेर ज्ञानेन्द्र पनि आउँथे, धीरेन्द्र पनि आउँथे, अरू अरू पनि आउँथे। अर्थात् उनीहरूलाई डेमोक्रेटिक सत्ता पचेन कि जस्तो त्यो बेलाको पत्रिका अनुसार भनिन्थ्यो। अनि त्यो डेमोक्रेसीलाई कसरी देशको लागि अभाव सिद्ध गराउँदै यसबाट मुक्ति पाऊँ भनेर माओवादीलाई उचालिएको थियो र त्यही महत्वाकांक्षालाई लिएर जब सत्ता आफ्नो हातमा लियो, त्यो सत्ता आफ्नो हातमा लिए बापत एक्सट्रिम कम्युनिस्ट विरोधी गिरिजा बाबु र एक्सट्रिमिस्ट कम्युनिस्ट दुईटै आपसमा मिल्न गए। अर्थात् प्रचण्ड र गिरिजा बाबुको आपसमा तालमेल हुन गयो भनौँ एक किसिमले पर्दाको पछाडि। र त्यो तालमेलको फलस्वरूप 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलन पश्चात यो हालको गणतान्त्रिक व्यवस्था आयो। अब यसै क्रममा मधेस आन्दोलन पनि भयो। मधेस आन्दोलनबाट मधेसले पनि थुप्रै आफ्ना उपस्थिति दर्ज गराउन सफल भए। हुन त अहिले त्यति जुन जति हाइट त्यो बेलामा थियो त्यो हाइट फेरि अहिले घटाउने प्रयास भएछ वा घटिसकेका छ कि के परिस्थिति छ त्यो पछि हामी कुरा गरौँला। अहिले वर्तमानको सत्ताको राजनीतिको बारेमा हामी चर्चा गरौँ। त 64मा पहिलाचोटि संविधान सभाको चुनाव हुँदाखेरि माओवादी धेरै सङ्ख्यामा संविधान सभामा आए र त्यो संविधान सभामा आफ्नो सङ्ख्यालाई उसले जुन सङ्ख्या लिएर आए त्यो सङ्ख्याको दम्भमा म किन भन्छु भने कि प्रभुता पाई काउ मद नाही एउटा के अरे रामायणमा उल्लेख छ कि जसलाई प्रभुता पाइहाल्छ त्यो मदान्ध भइहाल्छ, त्यो स्वाभाविक कुरा हो। प्रचण्डजी पनि त्यसबाट अछुतो रहनु भएन। उहाँलाई पनि के मद भयो भने कि उहाँले एउटा स्लोगन दिएर सत्ता छोड्नुभयो। उहाँ त्यो बेलामा तीन पतिबाट परेशान हुनुभयो, सेनापति, पशुपति, राष्ट्रपति।
राष्ट्रपति।
यो तीन पतिको द्वारा परेशान भएर उहाँले सत्ता छोड्नुभयो। नतिजा के भयो कि त्यो बेलादेखि उहाँको ग्राफ, चुनावी ग्राफ तल जाँदै गयो। यो तल जाने क्रममा उहाँ आफूलाई गिरिजा बाबु जस्तै पटु ठान्दै कुनै पनि हिसाबले सत्ताको केन्द्रबिन्दुमा वा सत्ता हाम्रै हातमा रहिरहोस् त्यो प्रक्रियामा लाग्नुभयो, आफूलाई उभ्याउनुभयो। नतिजा के भयो भने नेपालको राजनीति कहिले पनि स्थिर हुन सकेन। अब उहाँले के ठान्नुभयो, अब त्यो होला कि नहुन पनि सक्छ, तर मेरो बुझाइमा एमालेसित, तत्कालीन एमालेसित आफ्नो माओवादीको जुन साँठगाँठ गराउनु भयो त्यो साँठगाँठ गराउनमा वा विलयन गराउनमा उहाँको मेन टार्गेट के रहेको थियो वा छ मेरो बुझाइमा कि नेकपा मतलब एमाले र माओवादी मिलेर जुन नेकपा बन्छ त्यो नेकपामा म सबैलाई पन्छ्याउँदै पुरा नेपाल कम्युनिस्ट पार्टीको एक मात्र म मात्रै नेतृत्वकर्ता हुन्छु, अरू बाँकी सबैलाई म साइड लगाउँछु। त्यो मनसाय उहाँको निश्चय नै थियो, यो मेरो बुझाइ हो। र त्यही बुझाइ अन्तर्गत उहाँ पार्टीमा सामेल हुनुभयो। पार्टीमा सामेल भइसकेपछि अब यहाँ दुईटा अध्यक्ष, हुन त यो पनि अटपटा लाग्छ, एउटै पार्टीमा दुईटा अध्यक्ष, मलाई त कहिले पनि पचेन, तैपनि यहाँ अब चलिरहेछ त ठिकै छ। अब दुईटा अध्यक्षले गर्दाखेरि वर्तमान प्रधानमन्त्रीलाई उसले कहिले पनि सोझो बाटोमा मलाई लाग्छ कि हिँड्न दिएन, जहिले पनि डिस्टर्ब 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 गर्न थाले। ओलीले पनि आफूलाई नै सबभन्दा ठुलो जे पनि म गर्न सक्छु, किनभने राष्ट्रपति पनि अहिले आफ्नै छ र राष्ट्रपति र सरकार आफ्नै छ भन्ने मतलब कार्यकारी प्रमुख आफै, व्यवस्थापिकामा पनि बहुमत हो र राष्ट्रपति पनि छ भन्ने स्वाभाविक रूपले अहिलेको जुन व्यवस्था छ त्यसअनुसार न्याय व्यवस्थामा पनि केही न केही प्रभाव पक्कै होला। यी सबै भन्ठानेर उहाँलाई लाग्यो कि म पनि जे मन लाग्छ त्यो गर्न सक्छु र त्यही गराएको क्रममा उहाँले एउटा अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश के थियो भने पहिलाको पुरानो अध्यादेशमा पार्टीको एक तिहाई, मतलब एक तिहाई वा 40% एवं सांसदको 40% दुईटै मिलेर मात्रै पार्टी फुटाउन सक्छ। त्यसलाई उहाँले के सजिल्याइदिनु भयो कि पार्टी वा संसद मध्ये जुनसुकै पनि एउटा पार्टबाट 40% चाहेको खण्डमा पार्टी फुटाउन सक्छ। अब यो त उहाँले ल्याउनु भयो, अनि उहाँलाई सोधियो यो के को लागि ल्यायो त ल्याउने उसको मनसाय के थियो कि प्रचण्ड जाओस्, मनसाय चाहिँ त्यो थियो। तर भन्ने बेलामा उहाँले मुखबाट के भइहाल्यो कि मधेसवादी दललाई म फुटाउनको लागि यसो गरे हो। नतिजा के भयो कि मधेसवादी दल दुईटा भयो। खैर यो पार्ट अहिले तत्काल छोडौँ, अब यतातिर अहिले सत्तारूढ दलकै कुरा गरौँ। अब सत्तारूढ दलमा के भयो भने कि अब यो कुरा आउने बित्तिकै उसले त प्रचण्डलाई जा भनेर एक किसिमले भनिसकेका थियो कि तिमीलाई अब सजिलो ल्याइदिए, तिमी पनि जान सक्छौ। प्रचण्डलाई अब न निल्नु न उकल्नु भइसकेका छ, किनभने सुरुमा त्यो बेलामा पनि भनिन्थ्यो जतिखेर माओवादीलाई मूलधारमा, राजनीतिक मूलधारमा ल्यायो त्यो बेलादेखि नै चर्चामा छ कि अब माओवादी कुनै पनि हालतमा पुनः जंगलमा फर्कँदैन, किनभने उसले सत्ता सुख प्राप्त गरिसके।
गरिसक्यो।
जो सुख प्राप्त गरिसकेका हुन्छ त्यसलाई दुखेसोतिर धकेलेर पनि पठाउँदाखेरि त्यो जान मान्दैन। त्यस्तै अहिले भइसक्यो के भने कि जुन माओवादीका तत्कालीन क्याडरहरू लिएर ऊ नेकपामा प्रवेश, मतलब तत्कालीन एमालेमा प्रवेश गरेर नेकपा बनायो, त्यसमध्ये पनि थुप्रै साथीहरू अब उसको भनाइमा लाग्न चाहेन, अर्थात् पार्टी फुटाउनमा उसको सहयोगी बन्न चाहेन। अब त्यस कारणले गर्दा अब यिनीहरूलाई के लाग्यो कि प्रधानमन्त्रीलाई दबावमा ल्याऊ, प्रधानमन्त्रीले गल्ती गर्यो, यो किन गर्यो, यो त गर्नै नहुने हो, अहिले कोरोनाको दबाव छ, देश झेलिरहेको छ, त्यो दबावमा यस्तो अध्यादेश जुन छ त्यो के अरे बेसुरा राग भइहाल्छ, असमयको राग भइहाल्छ, यो समय राम्रो भएन। त्यसकारण उहाँलाई दबाब दियो, उहाँले पनि लाग्यो कि अब चल भाइ सबैको मनसाय छ त फिर्ता पनि गरिहाल्नुभयो। त यहाँ एउटा संवैधानिक गल्ती के गर्नुभयो भने अध्यादेशलाई फिर्ता गर, अध्यादेश जब के अरे राष्ट्रपतिले साइन गरिसकेका छ, राष्ट्रपतिले फिर्ता गरेको भए हुन्थ्यो, तर राष्ट्रपतिले अध्यादेश साइन गरिसकेपछि त्यो पास भइसक्यो। अब त्यसलाई फिर्ता गर्ने वा डिस्क्वालिफाई गर्ने अधिकार संसदको थियो, त्यसलाई मिचेर उहाँले पनि आफ्नो एउटा अनावश्यक शक्ति प्रदर्शन गर्नुभयो मेरो विचारमा। अबको परिस्थितिमा जुन छ, जुन भोलि बैठक हुनेवाला छ, यदि एमाले वा नेकपा, जसलाई कम्युनिस्ट पार्टीलाई भनिन्छ कि क्याडर बेस्ड पार्टी हो, यदि यो क्याडर बेस्ड पार्टी जस्तै आफ्नो चरित्र देखायो भने मलाई लाग्दैन कि अहिले नेतृत्व परिवर्तन होला। नेतृत्व परिवर्तन त कुनै पनि हालतमा मलाई लाग्दैन। यदि धेरै प्रेसर गर्यो भने अहिले राष्ट्रपति पनि आफ्नै हो, बहुमत छँदैछ, त्यो बहुमत देखाएर तुरन्त यो संविधान, यो के अरे वर्तमान संसद भङ्ग हुन्छ र चुनावको घोषणा हुन्छ, जुन कि देशको लागि धेरै नराम्रो भविष्यमा हिसाबमा देखिन्छ। त्यसकारण मलाई लाग्छ कि यस्तो एक त चुनावकै बेलामा जतिखेर ओलीलाई दियो त्यसै बेलामा प्रचण्डले सोच्नु पर्थ्यो। अब प्रचण्डले नसोचेको हुनाले ओली अहिलेको अवस्थामा ओली एक किसिमको जिद्दी प्रधानमन्त्री हो र आफ्नो जिद्दलाई पुरा गर्नको लागि ऊ जे पनि गर्न सक्छ। देशलाई के हुन्छ कसलाई के हुन्छ त्योसित कुनै खास सरोकार हुँदैन जस्तो मलाई लाग्छ। यो मेरो ठम्याइ हो। त्यसकारण भोलिको बैठकमा सरकार परिवर्तन हुन्छ। त्यो अनावश्यक एउटा र्युमर लगाइदिएछ वामदेव गौतमको बारेमा, त्यो सांसद पनि छैन, त्यसकारण प्रधानमन्त्री बन्ने कुरै भएन। र वामदेव गौतम यस्तो नेता हो जसलाई सबै बेचारा, त्यो बेचारालाई सबै नेताले फुटबल जस्तै कहिले यो पोल्टोमा हाल्छ, कहिले यो पोल्टोमा हालेर बेचारालाई घुमाइरहेको छ। त्यो मेरो ठम्याइ हो।
प्रधानमन्त्री बनाइदिन्छु भनिरहेको छ त फेरि वामदेव गौतमलाई यता केपी शर्माले ओलीले चाहिँ हाम्रो प्रधानमन्त्रीले म पदै छोड्छु, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर पनि त फेरि भनिरहनु भएको छ नि।
त्यही कुरा मैले भने नि कि प्रधानमन्त्रीलाई बन्नको लागि सबभन्दा ठुलो कुरा के छ भने सांसद हुनु पर्यो। सांसद त त्यो छैन, संसदमा जो बस्नै सक्दैन त्यो प्रधानमन्त्री कसरी हुन सक्छ?
छैन,
त त्यसकारण म के भन्न चाहेको हो भने कि त्यो एउटा किसिमले एउटा ललिपप दियो, ललिपप या टफी दियो।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो ललिपपमा भुलाइएर वामदेव कहीँ जुन उतातिर जान खोज्छ, अब सोच्ला चल भाइ ओलीसित बसियो भने हुन सक्छ यो 6 महिनाको टाइम दिएर वा केही दिनको टाइम दिएर मलाई संसदमा ल्याउला, धेरै प्रेसर भयो भने आफूलाई साइड लगाएर मलाई नै नेतृत्व देला। यो एक किसिमको ललिपप मात्रै हो। तर मलाई लाग्छ कि त्यो ललिपपले अहिले हुनेवाला छैन। संसद भङ्ग हुन्छ या होइन भने यही सरकार निरन्तरता पाउँछ।
अब यो संसद भङ्ग भयो भने चाहिँ के होला जस्तो लाग्छ यहाँले? अब निर्वाचनपछि को आउला अब प्रधानमन्त्री तपाईँको?
निर्वाचन हो। अबको अवस्थामा मलाई लागे अनुसार देशमा कुनै पनि पार्टी अहिले सशक्त छैन। सबै पार्टीको पहिला विश्लेषण मेरो विचारमा सुन्नुहोस्।
छैन। हजुर
मधेसवादी दल, म मधेसका मान्छे भएको हुनाले मधेसवादी दलबाट नै सुरु गरौँ।
हजुर।
मधेसवादी दलको निर्वाचनमा जनाधार छैन, बहुमत छ, भोट उसैले पाउँछ, तर जनाधार छैन। किन जनाधार छैन भने अहिले एउटा प्रकरण चलिरहेछ सांसद सुरेन्द्र यादव सन्दर्भमा। उहाँलाई अपहरण गर्यो रे, अपहरण गरेर ल्याइयो रे, विभिन्न किसिमका कुराहरू पत्र पत्रिका वा समाचार माध्यमबाट सुन्न पाइन्छ।
ल्याइयो।
त्यस विरुद्धमा उहाँ मुद्दा हाल्न जानुभयो, प्रहरीले लिन मानेन। त्यसपछि उहाँ के अरे मानवाधिकार आयोगमा जानुभएछ। अब हेर्नुहोस् त, मुद्दा यदि उसले प्रहरीले लिएन भने डाइरेक्ट उहाँले न्यायालयमा नगरे हुन्थ्यो कि मेरो मुद्दा किन लिँदैन। तर्क के दिएको छ भने कि प्रहरीको भनाइ अनुसार कि यो केस महोत्तरीको हो, महोत्तरीवालाले नै यो मुद्दा दर्ता गर्छ। अब तपाईँ भन्नुहोस्, उसलाई अपहरण गरेर यहाँ ल्याइयो, छोडेको भए त अब न उसले महोत्तरीमा दर्ता गर्थ्यो, छोडेको भए महोत्तरीमा दर्ता गरेर त भागिहाल्थ्यो।
ल्याइयो। हजुर।
त्यसलाई त अपहरण गरेर यहाँसम्म ल्यायो त त्यसले कसरी जान्छ महोत्तरीमा दर्ता गर्न? त्यसकारण यो कुरा जुन छ त्यो लिरी ढिप्पी यसलाई हामी भन्छौँ, त्यो एक किसिमको प्रहरीको लिरी ढिप्पी जस्तै भयो। यदि छ भने, छैन भने त म सबभन्दा बढी दोषी के ठान्दछु भने कि यसले अदालतमा गएर आफ्नो कुरालाई भन्नु पर्थ्यो कि मेरो मुद्दा किन दर्ता भइरहेको छैन। अदालतले या त अन्तरिम आदेशको द्वारा मुद्दा दर्ता गर्ने आदेश लगाउँथ्यो वा होइन भने खारिज गर्थ्यो भने त हामी बुझ्थ्यौँ नि कि यहाँको अदालत पनि कस्तो रहेछ। त त्यो पनि गरेन। दोष यसै आधारमा म के भन्छु कि यदि कोरोनाको कारणले गर्दा उहाँलाई चल्न फिर्न कारणले गर्दा मान्छे लकडाउनमा भए पनि उहाँलाई आउन जान दिन्छ त मान्छेले चाह्यो भने त आन्दोलन गर्न सक्दैन। त्यसकारण के भन्छु भने कि यो प्रकरणलाई लिएर अहिलेसम्म आन्दोलन भइसकेको हुनुपर्थ्यो, तर जनाधार यिनीहरू गुमाइसकेका छन्। त्यसपछि अर्को पार्टी, पहिला मधेसमा दुईटा पार्टी थियो, अब एउटै पार्टी भएको हुनाले अब अर्को पार्टीको अर्को अर्को पार्टी भनेर भन्नै पर्दैन।
भन्नै पर्दैन।
अर्को पार्टी नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको प्रति मेरो झुकाव किन छ भने कि म राजनीतिको रस सिक्ने काम पनि नेपाली काङ्ग्रेसबाटै गरेको हो। यसमा मेरो कुनै विमति छैन कि नेपाली काङ्ग्रेसलाई म धेरै माया गर्थेँ, म गर्छु पनि वा गरौँला पनि, विभिन्न कुरा हो। तर अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी हो र त्यो विभिन्न गिरोह म भन्छु। सबभन्दा ठुलो गिरोह शेरबहादुर देउवा, दोस्रो गिरोह अहिले रामचन्द्र पौडेल, कहिलेकाहीँ सुनिन्छ गगन थापाको पनि गिरोह हो रे, कहिलेकाहीँ सुनिन्छ सिटौलाको पनि गिरोह हो। तब त्यो पनि पार्टी छैन। एमाले आपसी लडाई, यदि यो अवस्थामा संसद भङ्ग भएर चुनावमा गयो भने आपसी लडाई यस्तो होला कि पार्टीकै क्याडरले क्यान्डिडेटलाई हराउने काम गर्ने प्रयास गर्छ।
त्यसकारण मलाई लाग्दैन कि यो अवस्थामा निर्वाचन भयो भने कुनै पार्टी संसदमा राम्रोसित आउला, हङ पार्लियामेन्ट फेरि हुन्छ। त्यो अवस्थामा के हुन्छ भने कि देश अस्थिरतातिर लम्किन्छ र अस्थिरतातिर लम्कियो भने यो देशको भविष्यको लागि मेरो विचारमा साह्रै दुर्भाग्य नै हुन्छ।
भनेपछि अब देश कतातिर जान्छ भन्ने चिन्ता गर्नुपर्ने, जनताले नै चिन्ता गर्नुपर्ने अवस्था देखियो अब चाहिँ।
जनताले यदि चिन्ता गर्यो भने मलाई लाग्दैन कि अब यो के होला, त्यो म भन्न सक्दिनँ। हुन त पत्र पत्रिकाको माध्यमले भनिन्छ वा सुनिन्छ कि परिवर्तन होला रे, के के परिवर्तन होला, अब के होला म भन्न सक्दिनँ।
हजुर।
तर त्यो बेलामा कहीँ जनता उबाल भएर आयो बाटोमा वा घर छोडेर बाहिर निस्क्यो भने के होला परिणाम भन्न सकिँदैन।
हजुर, सकिँदैन।
परिणाम राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। त्यो परिणामको बारेमा म परिकल्पना गरेर यो चर्को भाषामा मलाई बोल्न आउँदैन, किनभने अहिले नै तुरन्त मान्छेलाई समाचारलाई धेरै राम्रो बनाउनको लागि, धेरै आकर्षक बनाउनको लागि कतिपय ठाउँमा सुनिन्छ कतिपय समाचारबाट राजा आउँछ रे, को आउँछ रे, को आउँछ रे। अरे कोही आए पनि नेपाल रहिरहनु पर्यो, नेपालमा एउटा स्थिर व्यवस्था हुनु पर्यो, नेपाल चाहिँ विकासोन्मुख बाटो लाग्नु पर्यो। यो मेरो व्यक्तिगत विचार हो र म आफ्नो यो व्यक्तिगत विचार लिएर जहिले पनि म बोल्न सक्छु वा बचुन्जेलसम्म म नेपाल स्थिर एउटा प्याटर्न पाओस् र स्थिरत्व प्राप्त गरिसकेपछि विकासतिर लम्कियोस्, यो मेरो भावना रहिरहन्छ।
ओके, तपाईँ पढाउनु पनि हुन्छ आफूले, 2036 सालदेखि राजनीतिलाई बुझेर आउनु भएको मान्छे। अब देश अहिले यसरी कुरिराख्दाखेरि भविष्य पनि तपाईँले देखिसक्नु भएको छ देशको। तपाईँ सामाजिक सेवा पनि गरिरहनु भएको छ। सामाजिक सेवा गरिराख्दाखेरि र राजनीतिमा राजनीतिक कुराहरू बुझिराख्दाखेरि यो दुईवटा पाटोलाई चाहिँ कसरी बुझिरहनु भएको छ तपाईँले? अब तपाईँ जनतासँग पनि हुनुहुन्छ समाजसेवा गरेर, यता राजनीतितिर पनि झुकाव छ यहाँको।
हेर्नुहोस्, कुनै पनि देशको दशा र दिशा तय गर्ने काम राजनीतिले नै गर्छ।
हजुर।
राजनीतिको मतलब हुन्छ राज्य चलाउने नीति, र राज्य चलाउने नीति राम्रो हुनु पर्यो र राम्रो भएन भने त्यो अवस्थामा समाज बिग्रिन्छ। त्यसको प्रभाव, मतलब राजनीति बिग्रियो भने त्यसको प्रभावले कुनै पनि अप्रभावित रहँदैन, सबैमा प्रभाव पर्न जान्छ। तपाईँ अहिले नै हेर्नुहोस्, हाम्रो देश मात्रै होइन कि विश्व नै अहिले कोरोनाले प्रभावित छ।
प्रभावित छ। हजुर।
विश्व नै कोरोनाले आक्रान्त भएको हुनाले हाम्रा देशका पनि देशवासीहरू लकडाउन सहन बाध्य भए।
बाध्य छ।
यस्तो परिस्थितिमा हाम्रा जति पनि हस्पिटल थिए, स्वास्थ्य संस्था भनौँ एक किसिमले, ती सबैलाई करिब करिब, सबैलाई नभनौँ त धेरै जसोलाई कोरोनाको चेक जाँच गर्ने हस्पिटलमा कन्भर्ट गरियो। त्यो कन्भर्टले गर्दा के भयो भने कि त्यहाँ अर्को मान्छे आयो भने त्यसलाई पनि कोरोना हुन्छ त्यो डरले, वा डाक्टरले पनि काम गर्न पाउँदैन र आराम गर्न पाउँछ, वा सेवकले पनि मतलब कमसेकम मौका पाइयो भन्छ कि अरू बिरामीलाई हामी हेर्दैनौँ कोरोना बाहेक। अब यस्तो अवस्थामा मतलब यस्तो एक त यस्तो परिस्थिति मलाई लाग्दैन कि दुनियाँमा कहिले आएको होला र यसको लागि कोही पहिलादेखि नै तयार थियो म भन्न सक्दिनँ। तर हाम्रो देश पनि हाम्रो देशमा यस्तो पनि अवस्था छैन कि सामान्य बिरामीलाई पनि हेर्नको लागि कुनै अर्को व्यवस्था होस्। अहिले के छ, कति डराइसकेका छ मान्छे, अलिकति रुघा लाग्यो डाक्टर कहाँ गयो भने डाक्टर पनि डराउँछ, कहीँ कोरोना त छैन। उसले भन्छ जा जा जा, डाइरेक्ट कोरोना आइसोलेसनमा जा, क्वारेन्टाइनमा जा, कोरोना भन्ने ठाउँमा चेक जाँच गराउन जा। नतिजा के भइरहेछ कि जनता अहिले बहुत परेशान छ। यो परेशानी अब तपाईँ भनिदिउँ कि विश्व आक्रान्त भएको बेलामा हाम्रो देश जसरी परेशान भयो, हाम्रा एउटा एक मतलब प्रत्येक जनसाधारण अहिले परेशान छ, त्यस्तै के मैले भन्न खोजेको कि राजनीतिले गर्दा पनि जनसाधारणको परेशानी हुन्छ। आजै मई दिवस थियो, मैले फेसबुकमा आफ्नो स्टेटस के लेखेँ भने कि मजदुर दिवस जुन छ मे डे, त्यो कहीँ दिखावा त होइन, किनभने एउटा खानापुरी मात्रै देखिरहेछु। अहिलेको लकडाउनले गर्दा मान्छे भोक भोकै मर्ने अवस्था थियो, त्यो मान्छेको व्यवस्थापनमा कसैको ध्यान गएन। अब भोकले मान्छे मर्न आँट्या छ, त्यो मान्छेलाई लाग्यो कि चल भाइ बाँचे बाँचौला, मरे पनि आफ्नो घर गएर मरौला, आफ्नो परिवारको साथमा मर्दाखेरि पनि एकअर्कालाई देखेर मरौला, त्यो बहान भएर सबैजना आफ्नो गाउँतिर घरतिर फर्के। त्यसको लागि कसैको ध्यान गएन कि यिनीहरू फर्कदैछ, यदि बाध्य भएर फर्कदैछ कि त लकडाउनमा रोक्छौँ भने खानाको व्यवस्था गरौँ, होइन भने उचित व्यवस्था गरेर सबैलाई आफ्नो गन्तव्यमा पुर्याउँ। त्यसको लागि कसैको ध्यान गएन। तर त्यही मजदुरका नेता लग्जरियस गाडीमा बसेर प्रधानमन्त्रीको बालुवाटार अफिसमा पुग्छ, कहिले यता पुग्छ, कहिले उता पुग्छ। त यसरी तपाईँ भन्नुहोस् त, यो मई दिवस हो कि मई दिवसमा मजदुरहरूको मजाक गर्ने दिवसको रूपमा अहिले हामी देखा परेको छ। तसर्थ राजनीतिले जुनसुकै पनि देशको दशा र दिशा निर्धारित गर्छ। त्यसकारण मेरो भनाइ के छ कि कुनै पनि देशको राजनीति जुन छ त्यो राम्रो हुनुपर्छ। म 100% ब्यालेन्स नै हुन्छ, 100% प्योर नै हुन्छ, त्यो मेरो केमिस्ट्रीले पनि भन्दैन, म रसायन शास्त्रको विद्यार्थी हुँ। तर म्याक्सिमम पर्सेन्ट त कमसेकम राम्रो हुनु पर्यो, यो मेरो ठम्याइ हो। त्यसकारण देशको राजनीति अस्थिरतातिर अब बढिसक्यो। अब यो अस्थिरताले गर्दा देशले के पाउने हो, समयले के दिने हो, त्यो समयको गर्भमा छ। हेर्दै जाउँ, अगाडि अगाडि आगे आगे देखो तो होता है क्या भनेर म भन्छु।
ओके, हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। अब चाहिँ अन्तमा रहेर हामीलाई हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने कि हामी सबैजना चनाखो भएर बस्नुपर्छ, आँखा खोलेर बस्नुपर्छ र जुनसुकै पनि परिस्थिति आयो भने आफै फाइट गर्नुपर्छ। जुन कि कोरोनाले मेसेज दियो, कोरोनाले के मेसेज दियो भने भाइरस लाग्यो, मान्छेले भन्छ कि म निको पार्छु, तर निको कसैको भएको छैन। त्यसको सेल्फ इम्युनिटी सिस्टम जुन छ, आफ्नो जुन निजी प्रतिरोध क्षमता छ, त्यही निजी प्रतिरोध क्षमताले गर्दा ऊ कोरोनामाथि विजय प्राप्त गरिरहेको छ। त्यसकारण निजी क्षमतालाई विकास गर्नुहोस् र जुन बेलामा जस्तो मौका आउँछ त्यस हिसाबमा आफूलाई लागेको उचित निर्णय गरेर देशलाई बचाइराखौँ। देश रह्यो भने म नरहौँला, मेरा सन्ततिहरू रहला, तर देशमा एउटा स्थिरत्व र एउटा राम्रो व्यवस्था, राम्रो संवैधानिक व्यवस्था रहिरहस् र हाम्रो देश विकासतिर लम्कियोस्, त्यो भावनाले हामी अगाडि बढौँ। यति भन्दै म बिदा लिन्छु। नमस्कार।
अहिलेको समसामयिक विषयमा रहेर हामीले छलफल गऱ्यौँ विजय सरसँग। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यतिन्जेल हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पेन.कमलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्ते।